म लाइन बसी गएँ नि त, दिमाग त छ नि त मेरो अलिअलि आधी उधी।
दिमाग लाउनु भयो।
वा मेरो क्युटी पाइलो। आबा बाबा ल पाँचजना। हजुर हजुर। डर आयो क्या तिमी त? डर लाग्यो?
होइन, मलाई हाइट फोबिया छ क्या, त्यो अङ्कल फेरि सम्झाउनुहुन्छ।
पृथ्वीनारायण शाहको मूर्ति छ चन्द्रगिरी, अब यहाँ तलतिर छ ठ्याक्कै भ्यू हेर्ने ठाउँ। र अब यो चन्द्रगिरी भनेको पृथ्वीनारायण शाहले सुरुमा चन्द्रगिरीबाट आएर यहाँको डाँडोबाट यो पोइन्ट छ, यहाँबाट ठ्याक्कै काठमाडौँ देखेर अनि आक्रमण गरेर कब्जा गरेको ठाउँ हो नि त, त्यो भएर पनि। सानो मान्छे यहाँ फोटो खिच्दैछन्, सिलीको कटन क्यान्डीवाला फोटो। छोरी त्यसो गर्नु पनि मामु पनि त्यसो गर्छ, मामु सानो चाहिँ तिमी भन्दा। Hello guys, what's up, good morning, welcome to another vlog. आज भनेको हामी अस्ति पनि उता के अरे कुन ठाउँ पो अरे जान आँटेको, चन्द्रगिरी जाने भनेर हामी उता बाटो मिस भएर चेतलाङ हुँदै कता कता घुरेर आएको थियौँ। अनि आज चाहिँ भनेको हामी चन्द्रगिरी जानको लागि एकदम रेडी भइसकेको छौँ। अनि हाम्रो छोरी पनि एकदमसँगले रेडी भएको छिन्, छोटा ब्लगर पनि रेडी भएको छ। अनि डेडी पनि झापाबाट आउनुभएको छ। डेडी नमस्कार।
नमस्कार नमस्कार। म आज छोराछोरीसँग चन्द्रगिरी हिल डुल्न जाने चाहिँ सोच गरेका छौँ।
डेडी नर नर छोरी
सानी नातिनी अहिले हल्ला गर्दैछ। अब सबै नातिनी, छोरा, बुहारी, छोरी, सबै नानी ज्वाइँहरू सबै लिएर जाँदैछौँ। मेरो अब छोराको सालालाई ज्वाइँ नै भन्नु पर्यो होला अब नानी अब। ल सबैजना अब घुम्न जाँदैछौँ।
ल डेडी, डेडी पनि आउनुभएको छ। डेडीको अहिले शिक्षक आन्दोलन भइरहेछ, खास त्यो भएर डेडी आउनुभएको हो।
आन्दोलनबाट फुर्सद लिएर आज म एकछिन चाहिँ परिवारसँग घुम्न जाने मेरो विचार आयो। उनीहरूको योजना अनुसार म घुम्न जाँदैछु आज।
ल डेडी पनि आउनुभएको छ, 3-4 दिन भयो। अनि हाम्री राम्री बुइनी पनि आइसकेकी चाहिँ के छ खबर तेरो? सर धेरै दिनपछि मेरो ब्लगमा आइस त।
एक महिना भयो होला।
आजको हाम्रो डाइरेक्टर हो चन्द्रगिरीको भन्यो। अस्ति पनि हामी कहाँ पुगेर आयौँ होइन,
आज चाहिँ न उता चितलाङ पुगेर आज चाहिँ हामी चन्द्रगिरी नै पुग्छौँ।
पुरै त फुल प्लानमा आएको थिएन आज। आजको प्लान मिस भयो तैँले खान्छस् भनेर। अनि बुइनी आइसकी। सिलु के छ खबर?
ठिक छ, रेडी।
जान रेडी?
आज चाहिँ लानु ल।
आज चन्द्रगिरी दिन।
अस्ति चन्द्रगिरी भनेका छितलाङ लगेर भात खान ल्याउनु भयो, मार्को ए चितलाङ लगेर दिनभरि घुमाउनु भयो ठ्याक्कै।
चितलाङ हो।
आज चाहिँ त्यस्तो नहोस्, त्यही भएर मैले गरिमालाई पनि जाउँ भने, अस्ति पनि जाउँ भनेको थिएँ, उसको छुट्टी थिएन। आज चाहिँ ठ्याक्कै उसको पनि छुट्टी मिल्यो नि त, अनि डेडी पनि हुनुभयो।
खास डेडी पनि आउनुभयो, डेडीलाई घुमाउन पनि।
अनि गर्दा त्यही भएर यस्तो जुरेको रहेछ, त्यही भएर त दिन हामीलाई नजुरेको रहेछ कि हामी कता कता घुम्यौँ। अनि आज डेडी पनि हुनुहुन्छ, बहिनीको पनि छुट्टी, अनि ठ्याक्क सबैजना ल जाउँ न त भनेर।
आमामामा सोना त पुरै बिहान पनि लाएर खोइ त फुपू,
उता हौ।
आहा कति राम्रो भएको, फुपूभन्दा राम्रो हुनुभएछ त अनि।
राम्रो भएको आज
लाग्छ छैन
ल ल पुरै सिलुले भरे फोटोमा म्याचिङ हुँदैन भनेर पुरै मलाई क्रिम लगाइदियो, फोटोमा म्याचिङ हुँदैन अरे के, म कालो आउँछु अरे।
आफ्नो फोटो रियलमा त हामी त्यसै पनि भइहाल्छौँ। अनि फोटोमा आफू चाहिँ अब सबै फाउन्डेसनहरू लगाएको हुन्छ नि त, अनि दाएको चाहिँ केही लगाएको हुँदैन। अनि
सानीलाई जुत्ता चप्पल के बोक्ने हो कि
पर्दैन हल्का मेकअप।
पर्दैन त, क्लोज छ नि त त्यसमा। चप्पल त छ, त्यही पनि बोक्ती चाहिँ।
ल आमामामामा कति रमाएको बुबासँग, कति रमाएको छोरी। ल आमामामा रेडी। ल
ल।
ल सानी कति लमाएको तिमी, आमामा। ल ल ल रेडी रेडी रेडी। गाडी पनि धोएर राखेको, छोप्न बिर्सेछ सब यस्तै। ल खलिङ्ग। र फाइनली हामी आइपुग्यौँ साने। ये अस्ति हामी के भएछ भन्दाखेरि सही बाटो नै आएको रहेछौँ, अनि त्यहाँबाट यता माथि आएर केबल कार चढ्ने रहेछ, तर हामी चाहिँ सिधै उता चितलाङको बाटो। सिलो अस्ति हामी कहाँ गएको रहेछौँ सिलो अस्तिको यात्रा
हामी यो बाटो कटेर धेरै माथि गएछौँ नि, जाँदा जाँदै केबुल कार यसरी हेर्दा थियो, माथिबाट त यस्तो तल हेर्नु पर्यो, त्यस्तो आउँदै गएछौँ।
त ल अनि मिस भयो। अब चाहिँ हामी टक्कसँगले केबल कार चढ्ने ठाउँमा आइसकेको छौँ। अघि बाटोमा त्यस्तो ब्लग पनि गर्न पाइएन। हुन्छ हुन्छ म बोक्छु। ल ल हिँड्नु। ल डेडी अगाडि। अनि एकदम रमाइलो रहेछ। म आएको थिइनँ नि त योभन्दा अगाडि चन्द्रगिरी जुरेकै थिएन। एकदमसँगले गजबको ठाउँ, यहाँदेखि भ्यू हेर्ने पनि कति राम्रो, सफा चटक्क परेको दामी रहेछ। आउँदाखेरि एकदम गुड भाइब्स आउने खालको लाग्यो मलाई। मामु म टिकट काटेर लिएर आउँछु, जाऊ जाऊ आमा जाऊ न ए भुन्टे। लु जाऊ, जाने मान्दैन म चाहिँ, म टिकट काटेर लिएर आउँछु। ड्याडी बहिनी अगाडि अगाडि जाँदै हुन्छ यहाँनिर। टिकट काटौँ सुरुमा यहाँ।
ल ल हाम्रो टिकट भयो होला, हाम्रो आइसक्यो पेमेन्ट, त्यहाँ हेर्नु ल भइसक्यो। ल हाम्रो पेमेन्ट भइसक्यो जम्मा। नानीको एकजनाको अब स्टुडेन्ट हो, स्टुडेन्ट डिस्काउन्ट गरेर 3920 पर्ने रहेछ पाँचजनाको, एकजनाको डिस्काउन्ट गर्दाखेरि पर व्यक्ति कति? के अरे
टिकट त ल्याउनु होला कि पालो चाहिँ नआउला भनेर पसिहालेको अघि आउनु चाहिँ।
ल लाइनमा ल
अघि मैले त्यही भन्दै थिएँ,
फर्स्ट लाइन
सानो। र हामी लाइनमा बसिरहेछौँ। नानीसँग बात त्यस्तो केही छ एक्सप्रेस अथवा के प्रायोरिटी छ कि भनेको छैन अरे, 1500 तिर्नुपर्छ अनि भनेर भन्नुभयो। 1500 किन तिर्ने, बरु अलिकति लाइनै बसेर जाउँ भनेर। अब सानो नानी हुँदा त एकदम झगडा गरिसके पछाडि बा हुन्छ कि भन्ने कुरो हो, खास राखेको भए चाहिँ एकदम राम्रो हुने हो।
बच्चा र बुढाबुढीको प्रायोरिटी लाइन पनि हुन्छ क्या,
सिधा लाग्न लाइन
हजुर के अरे सिलु?
बच्चा र बुढाबुढीको प्रायोरिटी लाइन पनि हुन्छ नि त बाहिरतिर। अनि बाहिर यहाँ पनि त्यही सिस्टम छ कि भनेर सोधिहेरेको।
खास सोधिहेरेको खास नानीसँगको छ कि भनेर, छैन। 800 रुपियाँको साढे 1500 तिर्दा चाहिँ हुन्छ भनेर भन्नुभयो। होइन ठिकै छ, हामी बरु एकछिन लाइनै बसेर जान्छौँ भन्ने कुरा हो। खास अब यत्रो नानीसँग चाहिँ गरिदिएको भए पनि हुने हो, किनकि मलाई मात्र होइन सबैजनालाई हुने हो नि त होइन। अब यत्रो नानी आइसकेपछि झगडा गर्छन् के गर्छन्, त्यस्तो हुँदाखेरि त अझै राम्रो हुने हो नि त।
उडाउला है ड्याडी, फेरि उडाउँछ है ड्याडी, तर पक्रिनु नि।
ल टिकट डाइरेक्टर उडाउँदैन।
हावा चलिरहेछ,
होइन त्यो रसिद होला, यो चाहिँ दिनु त, त्यो हो टिकट। के अरे सिलु? अब उडायो भन्नुपर्छ।
हावा चलिरहेछ तर पक्रिनु नि, उडायो भनेर फेरि पत्याउनु हुन्न नि त, देखाउनु त पर्यो।
लाइन एकदम ठुलो, हामी त पुरै अगाडि आइसक्यौँ, कहाँ तलदेखि लाइन छ। धन्न तिमीहरू छिटो बसेछौ सिलु लाइन।
आउँदा आउँदै म लाइन बसिगएँ नि त, दिमाग त छ नि त मेरो अलिअलि आधी उधी।
भाउजूले दिमाग लाउनु भयो।
ल अब चढ्ने ठाउँ चाहिँ त्यहाँबाट हो। बल्ल हामी यहाँ गेटसम्म आइपुग्यौँ। अब यहाँ एकदम चिसो यार, विन्ड पुरा हावा चलेर है लास्टै चिसो भइरहेछ।
है, 5जना छौँ हामी।
5जना। ल नानी तेरो कार्ड they त, स्टुडेन्ट कार्ड। अब भित्र उति नै लाइन रहेछ है, हामी त ए लाइन त यहाँ रहेछ, मेन लाइन त।
आमामा
यहाँ पनि त लाइन
बाहिरदेखि नदेखि नै भित्र आएपछि मात्रै रहेछ।
रहेछ नि त। अनि
ल हाम्रो चेक भयो, यता चेकबाट टोलीहरू आउँदैछन्। इन भयो सिलु अब सानी
अब यहाँ पो छ त लाइन त,
लाइन यहाँ रहेछ। लाइन अब यहाँबाट हुन्छ हुन्छ, पालै पालै बोकौँ न।
पाले पाले बोक्नुपर्छ है।
ल लाइन पुरै यहाँ, ए चढ्ने त्यहाँ रहेछ।
ल्याउ त रेडी पार्दै गरौँ।
अब चाहिँ बल्ल हाम्रो लाइन बसेर केबल कार चढ्ने पालो आउन आँटेको छ ठ्याक्क। अब चाहिँ यहाँदेखि चढ्ने अब पालो आयो लगभग। वा मेरो क्युटी पाइलो आबा बाबा आबा। अब चाहिँ फेरि नानी बाबासँग मात्र आउने अरे, मसँग झगडा गरेर नि बाबासँग बोर भयो छोरी। ल अघि चाहिँ लास्टै लाइन थियो, अहिले त्यस्तो लाइन छैन। अघि त हामी यतादेखि बसेको, अहिले चाहिँ यति मात्र हुनुहुन्छ है। अघि त भनेको सुरुमा यति धेरै बिजी, ठ्याक्क हामी एकदम बिजी भएको बेला परेछौँ कि त्यतिखेर चाहिँ, त्यो भएर पनि लास्टै एकदम लामो लाइन बस्नु पऱ्यो। नानी झगडा गरेर बल्ल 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 हामी यहाँ अब चाहिँ चढ्ने ठाउँमा आइपुग्यौँ। अब चाहिँ ए यहाँनिर हो, अब एउटा ग्रुप पछाडि हाम्रै पालो हो। ओहो छोरी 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 लु, अब चढ्ने छोरी लु, यता हेर्नु न, यता हेर्नु न, पाँचजना पाँचजना। हजुर हजुर ल ओहो ल
औ झन्डै लडेर मरेँ।
यतै हो। हजुर यतै हो, हजुर हुन्छ ल ल ए साना
सानो छोटा म यहाँ नानीलाई कस्तो बिचारो ल्याउनु होइन, छेउमा उता बस्नुहुन्छ, म यहाँ
ल जाऊ मामुसँग लग त, उल्टो पर्दैन। ल सानी जाऊ।
ल ल्याउनु यता।
ए म त त्यता बस्छु, त्यताबाट उता हो नि त।
ल ल ल म जाउँ त।
ल तल अप्ठ्यारो हुन्छ। ल ल अब हामी लाग्यो। ओ
कता
साने लु
रहेछ नि यो त है। ल फोटो पनि खिच, अलिक माथि पुगेपछि ल।
लाइन टालिन्छ पो त।
ल चट्ट केबल कारको यात्रा।
अहिले होस्।
उताको भन्दा लामो हो यो मनोकामनाको भन्दा। ल
त्यता हेर्नु नि फेरि पनि।
डेडी हेर्नु ल।
म उता काठमाडौँ सहर पो हेर्दैछु।
ल डरायो क्या तिमी त?
गरिमा खिचेर
डर लाग्यो?
होइन, मलाई हाइट फोबिया छ क्या,
ठिक छ ठिक छ।
हाइट फोबिया छ।
ओ नानीलाई
नानी
हेलो कता?
पालो छोडिसक्यो, अघि स्टार्टिङमा अलिकति मात्रै लागेको थियो।
पोलमा हो।
ए अङ्कल फेरि सम्झाउनुहुन्छ।
ल सानी पनि एकदम झगडा गरिरहेछ। अब चाहिँ हामी अलमोस्ट भनेको यहाँ आइसकेको छौँ। सुरुमा चाहिँ हल्का ठाडो देखिँदो रहेछ, त्यस पछाडि त त्यो हुँदैन रहेछ। अब उकालो भन्दा पनि भरे ओह्रालो झर्दा चाहिँ झन् एकदम स्पिडमा आइरहेको। हामी आइपुग्यौँ। लगभग 10 मिनट जति लाग्यो नि।
10 12 आउँछु।
जाऊ चोर। ठिक छ नि, रमाइलो पनि केटा। सिलो सुरुमा चाहिँ हल्का डर लाग्यो।
स्टार्टिङमा चाहिँ हल्का डर लाग्यो, धेरै भएको थियो नि त। पहिला उता हुँदाखेरि चढिरहन्थ्यो,
ल
पहिला उता त हामी अब
ल ए टिकट जान पनि चाहिन्छ अरे, टिकट हराउनु भएन अरे।
टिकट हराउनु हुँदैन है, टिकट गरेको
ल ल हल्का चिसो चिसो माथि, अब माथि आइपुग्यो यहाँनिर। हेलो, अब हामी सिधै माथि हल्का हिँड्नुपर्ने जस्तो छ। सिलो टिकटक बनाउने जग्गा चलो अरे त्यहाँ।
उता 360मा रोटेटिङ क्यामेरा रहेछ, त्यहाँ बनाउनुपर्छ त।
पुरै नाच्दिनु।
नाच्ने नै यसो उभिएर हल्लिँदा भइहाल्छ।
ओके ओके ल त्यो जाउँ। अब हामी माथि हल्का हिँडेर जानु पर्ने। अहिले क्यान्डी स्यान्डी न त्यो अहिले चाहिँ माथि जाउँ न, अहिले माथि जाउँ, पहिला दर्शन गरिसकौँ, हेरिसकौँ, त्यस पछाडि मात्र। के नानी? ए Chitlang जाने बाटो।
Hiking trail.
ए हे लु, अस्ति हामी आएको चाहिँ हाइकिङ सिलु यहाँ रहेछ। अस्ति हामी गाडी हुँदै आएको चितलाङ जाने बाटो भने चाहिँ हाइकिङ यो बाटो रहेछ। सागर हामी त्यो बाटो आएर छौँ। चितलाङ नजाउँ, चितलाङ नामै लेखेर रहेछ। अस्ति पनि चितलाङ हुँदै गएको, अब हामी चितलाङ नजाने।
हामी हिँड्दैछौँ
हामी हिँड्दैछौँ सेल्फी हानेर
हट भएर।
हट भएर। सानी आऊ
उता
अलि छिटो आउनु टोली, लु छिटो,
ढिलो हुन्छ माथि, पहिले दर्शन घुमौँ न।
लेट टोली नगर न। ए यहाँ हिँड्दा पनि हुने रहेछ हो। ल हाम्रो टोली आउँदैछ, डेडी पछाडि पछाडि आउँदै हुनुहुन्छ। सागर त्यस्तो कोही के लभ सब नाम लेख्नु छ भने चाबी छ है यहाँ, चाबीवाला लभ रहेछ यहाँ चाहिँ।
गलो होला भाइ पनि।
नाम लेखेर ठ्याप्पसँगले ए सबको टालेको रहेछ यहाँनिर, हानेपछि झ्याप्पसँगले पुरा हुने मान्यता। र हामी ठ्याक्क आइपुग्यौँ। अब यहाँ जुत्ता खोलेर भनेको मन्दिर दर्शन गर्छौँ यहाँनिर। जुत्ता खोल्ने ठाउँ यतापट्टि रहेछ यहाँ। ल दर्शन गर्ने लाइन रहेछ। हामी अब चट्टसँगले लाइन त यता पछाडिबाट रहेछ, लाइन यहाँबाट रहेछ। लाइन बसेर हामी दर्शन गर्छौँ अब। ए ल ल ल ल ल हुन्छ ल। र हामी अहिले भनेको ट्याक्क दर्शन गरिसक्यौँ। दर्शन गरिसकेर टिका लागेको छ बाबाको, टिका कोट्याउन खोज्दैछ। अनि अघि त एकदम चिसो थियो, अहिले चाहिँ हल्का घाम लागेर आनन्द भएको छ। जुत्ता सुत्ता मैले लगाइसकेँ। हाम्रो टोलीहरू यहाँ बसेर यो जुत्ता लाउने काम गर्दैछन्। ड्याडी कता जानुभयो भाइ? ए ड्याडी उहाँ जुत्ता लगायो अरे, ड्याडी रेडी भएर त्यहाँ बस्नुभएछ। ल अब दर्शन गरिसकेर अब भनेको हामी ट्याक्कै यतापट्टिको यहाँ यता पनि एकदम भ्यू हेर्ने ठाउँ मस्त रहेछ, यतातिर जान्छौँ हामी। र यहाँ चाहिँ भनेको पृथ्वीनारायण शाहको मूर्ति छ, चन्द्रगिरी अब यहाँ तलतिर छ, ट्याक्कै भ्यू हेर्ने ठाउँ। र अब यो चन्द्रगिरी भनेको चाहिँ पृथ्वीनारायण शाहले सुरुमा चन्द्रगिरीबाट आएर यहाँको डाँडोबाट यो पोइन्ट छ, यहाँबाट ठ्याक्कै काठमाडौँ देखेर अनि आक्रमण गरेर कब्जा गरेको ठाउँ हो नि त। त्यो भएर पनि पृथ्वीनारायण शाहको टक्कसँगले अम्लो ठाडो बनाएको त्यहाँ मूर्ति रहेछ। यहाँदेखि हेरेको ठाउँ भनेर टक्क इतिहास सहितको यहाँ सबै लेखेर यहाँनिर मूर्ति बनाएर यहाँनिर राखेको। ल अब हाम्रो टोली अगाडि बढिसक्यो, त्यहाँ हेरेर शिला र भाइ फोटो खिच्दैछन्। हामी हिँडिसकेको फेरि बस्छौँ भने त्यहाँ खिचेको खिचै गर्छन्, त्यो भएर कहाँ होइन आइहाल्यो। अब हामी हिँड्दै गरेपछि आइहाल्छन्। पुरै यहाँ त ढुङ्गे धारा पो रहेछ त, यहाँ त ढुङ्गे धारा एकदम। ल अब काठमाडौँतिर खासै अहिले ढुङ्गेधारा छैन नि यहाँ त, एकदमसँगले गजबसँगले संरक्षण गरेर यहाँ ढुङ्गेधाराभित्र प्रवेश निषेध भनेर यस्तो चिजलाई संरक्षण पनि गर्नुपर्छ कि। अलिक पछि पछि त देख्न पाउँदैन नि त। हामीहरूले त दुःख सुख देख्यौँ होइन, हामी किर्तिपुर बस्दा ढुङ्गेधारा थियो, नुहाउने ओर्ने जाने ओर्ने सब तिनीहरू ढुङ्गेधारामा हामी पहिला जान्थ्यौँ। फोटो पनि खिचिसक्यो। अब चाहिँ यसो तलतिरतिर घुमघाम गर्नु पऱ्यो। शिला र भाइ भनेको फोटो खिचिरहेका थिएँ। आमामा हात लाग्यो मामुलाई पछाडि देखेर। ए ड्याडीहरू त्यहाँ, ड्याडी र बुइनी तल जिप लाइनको उतापट्टि पर्खेर बसिराख्नु भएको छ यहाँनिर। ल आउँदैछन्, आइहालेँ। ल अब कता जाने, कता जाने अरे?
ती एकै ठाउँ मात्रै आउनु
तल। ल तलतिर पनि आउँछन्।
तिनीहरू आउँदैन।
ल अब हामी तलतिर लु हिँड्न हिँड, भाउजूहरू पनि आयो त तलतिर। अब हामी अनि साइक्लिङहरू जिप लाइन के गरौँ भनेको फेरि नगरौँ जस्तो लाग्यो। त्यस्तो तँलाई डर लाग्छ साइक्लिङ?
अलिक डर लाग्छ होला, हाइटदेखि त डर लाग्छ। अब ट्राई गरेको छैन खोइ, अब गर्दिनँ।
त्यही भएर नगर्ने। गर्दिनँ पनि अहिले भन्न। तर आज अलिक चिसो पनि रहेछ कि, अनि एकदम ना चिसो चिसो हुने रहेछ यहाँ त।
चिसो छ।
मलाई त एकदम चिल लागिरहेछ, एकदम आनन्द चिसो चिसो खाले। जिप लाइन चाहिँ यहाँ रहेछ, चल्दैन। गर्मी क्या म नगर्नु?
1000 रुपियाँ।
ए 1000 रुपियाँ अरे जिप लाइनको, महँगो रहेछ जिप लाइन चढे। ए जाउँ जाउँ जाउँ। गोप्रो अर्को लामो ल्याएको भए त स्ट्यान्ड पनि हुन्थ्यो, तर ती पनि क्यामेरा देखिरहेको थिएँ। नानीहरू खेल्ने ओर्ने एकदम मजासँग व्यवस्थित तरिकाले बनाइदिएको रहेछ। तर खास अहिले अब छोरी अलिकति सानो भयो नि, लगभग 2-2.5-3 वर्षको नानी भयो भने चाहिँ खेल्ने ओर्ने बस्ने ओर्ने। हात हल्लाइदियो नि छोरी। अनि अब तिन वर्ष जति भयो भने चाहिँ सजिलो हुने रहेछ नि सिलु खेलाउने ओर्ने ठाउँ।
पहिले थिएन, पहिलेको पर्पा
ए जिप लाइनहरू थिएन? ओके अब हामी यहाँदेखि माथि जान्छौँ। सानीलाई भोक लागे जस्तो छ, छोरीलाई हल्का सानीलाई बनानाहरू के के ल्याएको छ। अनि हामीलाई पनि भोक लाग्यो, हामी त पारितै गएर खाने होला नि त उतै होइन, उतै अब तलै गएर।
कता छ खाने ठाउँ राम्रो?
यहीँ खानु पर्यो।
हाम्रो जेरी र फ्रेन्च फ्राई खाने प्लान भयो यहाँ, त्यो भएर यहाँ बिल काटेर लिँदा हाम्रो फ्रेन्च फ्राई आइसक्यो। जेरी यहाँ सरले बनाउँदै हुन्छ यहाँनिर।
केमा आउने
र हाम्रो फ्रेन्च फ्राई र जेरी आइसकेको छ यहाँनिर। ल चिसो भयो, आमा चिसो भएछ मेरो छोरीलाई त, हाँसेर ओढेर त नक्कलीमा।
भयो सानोलाई
ल लु हिँड, अब हाम्रो खाजा पनि खाइयो, जेरी र फ्रेन्च फ्राई खाइयो। खोइ कान्छ खोइ। ए अब चाहिँ भनेको हामी तल लाग्यौँ। अनि टोपीहरू बिस्तारै हिँड्ने, टोपीहरू केही पनि ल्याइएन छ। छोरीलाई हल्का चिसो भयो जस्तो भयो, त्यो भएर शिलाले चलाउने त पुरा आम्मामा। लु लु छिटो छिटो, लु फुपूले एउटा आएको, लु जानु।
जाऊ न, फुपूले उडाएको होइन।
बाबा आउनु त फुपूसँग, हामी त पर जाने नि, मैले जान त फुपू
अय्या म
ए छोडिदिए छोडिदिए। लु खोइ त खोइ त,
जाउँ।
आँखा चाहिँ थुप्नु हुँदैन है सानाको।
आम्मामा। ए फेरि सानो रिसाउँछ फेरि। लु आम्मामा साने खोइ त हाँस्देऊ न।
आँटी देऊ न आँटी। एकछिन पर्ख त, अलिकति आँखा चाहिँ।
ल लु जाउँ त, अलिकति चिसो पनि भयो, अघि पनि चिसो थियो। यहाँ अब काठमाडौँको हिउँ पर्ने ठाउँ नि हो यो होइन। अहिले झन् एकदम बेलुका भए झन् चिसो भयो क्या। मच्केको मेरो डरले। गाडी फेरि माथि पनि जाँदो रहेछ त। ए त्यो चाहिँ के को हो? ए सटल रिसोर्टको। ए त्यही त, होइन होइन रिसोर्टको रहेछ, सटल टु रिसोर्ट, रिसोर्ट जानेहरूको लागि चाहिँ सटल रहेछ नि त त्यहाँनिर।
5 स्टार रिसोर्ट हो नि त, 5 स्टार हो।
अँ ए 5 स्टार हो। ए त्यो भएर ओके। तल रिसोर्ट रहेछ नि त, Chandra resort, Chandra resort, infinity pool, helipad.
के हो त नि यसो त्यसको बाबाले
ठिक छ। आज कस्तो भयो यात्रा?
रमाइलो भयो भन्नु नि त।
रमाइलो भयो? अँ ओ टोली कस्तो भयो? टोली कस्तो भयो हाम्रो यात्रा?
रमाइलो भयो, रमाइलो फन भयो, इन्जोय गऱ्यौँ हामीले।
फन भयो। ठिक छ। हल्का चिसो चिसो हुन थाल्यो अब चाहिँ नि।
हल्का चिसो पनि भयो, फन पनि भयो।
अँ खाजा पनि खाइयो, अब लाग्यो डेडीको नेतृत्वमा टोली अगाडि बढ्यो, डेडी अगाडि अगाडि।
सानो र फुपू यता।
ल हाम्रो टोली विशेष गरी सिलु कटन क्यान्डी नखाइकन नहिँड्ने भने ल यो लिनु त।
त्यो रेडी बनाएको रहेछ, दिनु रहेछ।
ए ल भयो, आइहाल्नु हिँड। ए हिँड न हौ। ल ल ल कटन क्यान्डी पनि भयो। बन्नेजी यहाँ टक्क यहाँ चिनी हाल्ने हो सुरुमा।
ल कटन क्यान्डी बन्दैछ। ल सानो मान्छे यहाँ फोटो खिच्दैछन्, सिलीको कटन क्यान्डीवाला फोटो। छोरी त्यसो गर्नु पनि मामु पनि त्यसो गर्छ, मामु सानो चाहिँ तिमी भन्दा नि। आइ चिसो भयो नि त छोरीलाई त। ल अब यहाँ मेरो एउटा फोटो यहाँ चन्द्रगिरीमा खिच्ने प्लान भयो, I love Chandragiri लेखेको।
खाइसकिन्छ त्यत्रो।
अनि यहाँ फोटो खिचेर्ने, त्यस पछाडि भनेको हामी केबल कार चट्ट चढेर तल जाने। एकदम धुमेको छ आज, फेरि पुरै पानी पर्ला पनि जस्तो छ होइन, भन्दा पनि डस्ट भएर होला काठमाडौँ अहिले एकदम प्रदूषण भइरहेको छ नि, त्यो भएर नभए त एकदम भ्यू मस्त देखिन्थ्यो। र बल्ल हामी केबल कार चढ्ने ठाउँमा आयौँ। हामी चाहिँ अघि लु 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 कता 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 सानो फेरि झगडा गरेर आउँदाखेरि पनि लास्टै बिजी भएको थियो, जाँदाखेरि पनि ठ्याक्कै एकदम प्याक हुने टाइममा परेछौँ, त्यो भएर एकदमै बिजी भयो क्या अहिले पनि। लु छोरी भयो। र हामी ठ्याक्कै आइपुग्यौँ, नानीलाई एकदम भोक लाग्यो। अब छिटो छिटो गएर गाडीमा गएर छोरीलाई खुवाउने व्यवस्था हामी मिलाइहाल्छौँ। अहिले त पुरै खुल्ला हुँदो रहेछ, अघि त हामी यस्तो लाइन बसेको थियौँ, यहाँ त अहिले त एकजना पनि हुनुहुन्न, पुरै खाली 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 हुँदो रहेछ अहिले त। लु ए हे ए बाबा बुबालाई हात हलाएको नक्काले भोक लाग्यो बिचरा नक्का। माथि है पार्किङ, माथि हो। छोरीलाई सुरुमा हामी दुसुत खुवाउँछौँ। यता माथिबाट हो, अनि मात्र हामी जान्छौँ। के भयो अरे? ल अब हाम्रो नानीलाई खुवाउने काम पनि सक्यो। अब हामी जानु होइन केटो, जाडो भयो माथि त झन् कति चिसो थियो नि।
जाउँ, जाडो भइसक्यो। चिसो छ नि, हाफ आएको।
यो चाहिँ के हो नानी हो यो?
के अरे त्यो गाडी पुस्ने,
पुस्ने हो।
यसले पुस्दा हुँदैन,
त्यो पुस्दैन क्या, धुलो मात्र पुस्छ, अनि पुस्दैन ड्याडी त्यो
पुस्दैन।
त्यो पनि धुने बेला छ हौ त, तल काटी भएको छ।
त्यो पनि धुने।
यी किन पुसेन यो? यस्तो चाहिँ बनाउन भनेको यतिको चाहिँ कस्तो हिलो
अनि भोलि धुने हो क्या ड्याडी?
यति गर्दा त भयो नि त। अनि यति भरे
भोलि धुने, भोलि धुने, भोलि धुने। ल र हाम्रो टोली यहाँ गलेर बसेको छ अनि चिया खाइँदैछ। बहिनीले चट्ट चिया पकाएर खुवाई। हाम्रो बहिनीले अब के बनाउन आँटेको नानी?
मेस बनाएछु। प्लास्टिक
राम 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 के गरेको यस्तो भनेर। अनि ठिक छ, ए ओके ओके एकछिन सुन्न, अनि चटपटे बनाउन आँटेको।
प्लास्टिक दुलो परेर रहेछ मेरो गल्ती के
ल हाम्रो बहिनीले चट्टसँगले यहाँ दामी अब चटपटे बनाउँदैछ, आज चटपटे बनाएर खुवाउँछ अरे। अनि आज ठुलो ड्याडी पनि आउँदै हुनुहुन्छ। ठुलो ड्याडी भनेको बहिनीको ड्याडी, मेरो ठुलो ड्याडी। अनि खाना आज नानी र मबाट दुईजनाबाट चट्ट बनाउने भनेर सुरुमा चिया खाउँ, अनि हल्का भोक लागे जस्तो भयो अघिको जेरी र फ्रेन्च फ्राईले पनि छोड्यो, अनि चटपटे बनाउने भनेर भने चटपटे सटपटे खानु पऱ्यो। अनि त्यसपछि हामी दाजु बहिनी भएर चट्टसँगले भान्से लाग्छौँ।